ए हो, हिजोबाट भने मलाई दाजुले।
ल, आज फेरि हाम्रो यहाँ गाउने पार्टी।
सेकेन्ड चाहिँ ओम दाइले।
चार गाउने पार्टी। मिठो रहेछ।
मिठो छ अब,
दामी छ हो।
बल्ल दर्शन पायो। दिदीले लगेर आउनुको दर्शन पाउनै गाह्रो। दिदीले नल्याएको हो हिजो।
मैले हो नि।
यो कसैले नखाएर यहाँ लगेको के? तातो रहेछ। मैले तिम्रो फेसबुक हाल्छ के अरे, अनि यसपालि चाहिँ जमनसँग भेट्न पाइन्छ भनेर मैले दाइलाई भनेको। अनि यो आज भेट्न पाइन्छ भनेर आज हिजो फेरि भाइलाई देखेन। आज चाहिँ
गर्दै फेरि पनि यहाँहरूलाई अनुरोध गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा चाहन्छु। धन्यवाद। जय चार गाउँले परिवार। नमस्कार।
सम्मान गरिदिनु लागेको छु र हजुरले तालीले स्वागत गर्नु होला उहाँलाई। र अब हामी दीप प्रज्वलनतिर लाग्दैछौँ। हाम्रो दीप प्रज्वलन गरेर आजको कार्यक्रम समापन भइसकेको छ। र अब म हाम्रो
आउनुभएका हाम्रो सम्पूर्ण इष्टमित्रहरूलाई प्रति आभार व्यक्त गर्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय चार गाऊॅले पैंगीलामा। Thank you.
भाइ रामबहादुर गुरुङज्यू, धम्पुस, आज रिबन र चौरबाट आउनु भएन, धम्पुसबाट आउनुभएका हाम्रा अतिथिज्यूहरू, मञ्चमा आसीन हुनुभएका मान्यजनहरू र हाम्रा चेलीबेटीहरूबीच भेट भई एक आपसमा कुराकानी आदान प्रदान भलाकुसारी गर्ने र स्वागतमको साथ धन्यवाद ज्ञापन गर्दछु। साथै तमुहरूको आफ्नै पहिचान भएको तमु जातिको तमु ल्होसार, तल ल्होसारको आगमनको सुखद उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आजको यस कार्यक्रमको भव्य साथ जय चार गाउँले पैंगीलामा परिवार।
माइतीहरूले हाम्रो चार गाउँले माइतीहरू चेलीहरू भेट्दाखेरि फेरि पनि त्यसरी नहुँदाखेरि आज आनन्द अरू दिदी दाजुभाइ दिदीबहिनी भेट्दाखेरि झन् धेरै खुसी लागेको छ। सधैँभरि हामी यस्तै ल्होसारको बेलामा यसरी अहिले चाहिँ यो साल चाहिँ अलिक ढिलो भयो हामी भेट्नलाई, तर केही पनि नजानी।
मेरो माइतीहरूले दिँदाखेरि धेरै धेरै धन्यवाद छ। पैंगीलामा भनेपछि त जुनै देशको भए पनि यस्तो खुसी लाग्छ कि मलाई धम्पुसको माइतीहरू झन् अहिले 2-3 वर्ष भेट्न पाउँदा झन् खुसी लाग्यो। हामी सीमा खुसीको सीमै भएन।
त्यहाँपछि चाहिँ मेरो एकदम गाउने रहर चाहिँ मलाई
भएकोमा उद्घोषक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचय भन्नुपर्दा म धम्पुस पैंगीलामा परिवारको अध्यक्ष रामबहादुर गुरुङ हो। यहाँहरूले हामी धम्पुस पैंगीलामा परिवारको कार्यसमिति तथा प्रतिनिधिहरूलाई प्रत्येक वर्ष निमन्त्रणा गर्नुहुन्छ र हामीहरू पनि यहाँहरूको निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइरहेका छौँ। आज
दाजुभाइ, भाउजू, त्यसपछि चेलीबेटीहरू, दिदीहरू, बहिनीहरू, भान्जीहरू, नाति नातिनी सम्पूर्ण उपस्थित चार गाउँले परिवारहरूलाई ढिलै भए पनि ल्होसारको शुभकामना टक्राउन चाहन्छु। कार्यक्रम सधैँ यसरी नै रमाइलो कार्यक्रम गर्ने जुन अवसरमा मैले पनि गत वर्ष र यस वर्ष पनि मैले उपस्थिति भएर रमाइलो गर्ने सुवर्ण अवसर पाएको थियो र यस वर्ष पनि मैले अवसर पाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण परिवारलाई, पाँच गाउँले भाईखलक परिवारलाई म धन्यवाद दिन चाहन्छु।
र काकालाई म हार्दिक धन्यवाद दिँदै अब हाम्रो युगल जोडी, हाम्रो अरुणा बहिनी र हाम्रो हरिप्रसाद ज्यू हुनुहुन्छ, उहाँको श्रीमान, उहाँको युगल जोडी, उहाँहरू चाहिँ दाम्पत्य श्रीमान श्रीमती हुनुहुन्छ र श्रीमानले गिटार बजाउने र श्रीमतीले चाहिँ गीत गाउने। यो कस्तो उत्कृष्ट जोडी होला है, यो कस्तो।
सम्पूर्ण ताना इष्टमित्रलाई ल्होसारे आशिमाला म। मेरो परिचय दिनुपर्दा म अरुणा गुरुङ, उपल्लो कुडुले, मेरो आमाको माइती उपल्लो कुडुले गैडेली माइलाको छोरी, नानाको कान्छी छोरी म। उहाँ चाहिँ नि मेरो श्रीमान हुनुहुन्छ गिटारमा। गाउन त त्यति जान्दिनँ मैले, घरमा अलिअलि बुढासँग श्रीमानसँग गाइराख्ने थियो। अनि एक दिन फेसबुकमा पोस्ट गराएको थिएँ, अनि मामाले हेर्नुभयो रहेछ, अनि ल भान्जी, भान्जीको तर्फदेखि।
जहाँ छन् बुद्धका आँखा,
सोनी गुरुङ पनि है, हाम्रो लक्ष्य लामा दाईको काकाको चाहिँ कान्छी छोरी सोनी गुरुङ पनि हुनुहुन्छ। ल उहाँलाई पनि सम्मान गर्न आग्रह गर्छु।
आज पहिलोचोटि चार गाऊॅले पैंगीलामा भाइखलकमा उहाँहरू उपस्थित हुनुभएको हाम्रो चितवनको भाइखलक। ब्युटिफुल भाउजू।
ल अब हाम्रो ल्वाङको खै ल्वाङको उत्कृष्ट चारजनाको यहाँ अब तयारी, अब छिटो हाम्रो तीर्थजीको त फेरि।
चार गाऊॅले पैंगीलामा भाइखलकमा स्वागत छ।
ल यो प्रतीक्षा, अञ्जना, तीर्थ र ज्ञानबहादुर तुरुन्त आउनु पर्यो मञ्चमा। त्यसपछि फेरि लगत्तै जमुना फुपू, उहाँलाई पनि तयारी अवस्थामा आग्रह गर्छु।
यो मनोरञ्जनको लागि मात्रै हो, हामी त्यति एकदमै प्रोफेसनल त होइन, सानो कोसिस मात्रै है त्यो। ल धन्यवाद।
ल साह्रै उत्कृष्ट है, ल्वाङगाउँबाट फुलै फुलेको है, के कसो होला? ल ल्वाङगाउँको चारजना फुलले है गीत प्रस्तुत गर्नुभएको छ। अब उहाँहरूलाई पनि सम्मान गर्न आएको गर्दछु। त्यसपछि हाम्रो जमुना फुपू कता हुनुहुन्छ? जमुना फुपू, ल जमुना फुपू चालक चालक चस्मा लाएर आउनु पर्यो छिटो। ल फुपू, जमुना फुपू कता हुनुहुन्छ? ल आउनु पर्यो हजुर छिटो। ल हाम्रो ल्वाङको चारजना जोडीलाई चाहिँ एकदम उत्कृष्ट नृत्यको लागि हार्दिक धन्यवाद।
व्यक्त गर्न चाहन्छौँ। र हाम्रो जमुना फुपू आउनु होला। ल जमुना फुपू पनि अब कम्पिटिसन भए। र मैले भनिदिएको छु जुरीलाई, के भनेको छु भने तिनवटा चारवटा कुरा भनेको छु। अहिलेसम्म गुरुङ गीत बजाएको छैन यहाँ। पहिलो कुरा गुरुङ गीत बज्नु पर्यो, त्यसरी नम्बर आउँछ। दोस्रो कुरा गुरुङको वेशभूषा हुनु पर्यो, होइन? तपाईँ हिन्दी गीत गाएर नेपाली गीत गाएर यो चाहिँ उत्कृष्ट हुँदैन, फेरि नम्बर चट्ट तल आउँछ है। अहिलेसम्म गुरुङ गीत बजाएको छैन। यति भन्छ कि तपाईँ यो मेरो दिमागले के सोच्छ अरूले बुझ्छ भने जस्तो। अरू फुपूले ठ्याक्कै गुरुङले जान्ने, मैले पनि जान्छु त्यो है। त्यस्तो गीत चाहिँ म हालिदिनु भयो, फुपूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हुनुपर्ने म अघि म यहाँलाई चाहिँ सुनाउँदै अब हाम्रो चाहिँ यो जुरीबाट म अब रिपोर्ट लिँदैछु। र पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो को हुनुहुँदैछ र उहाँहरूलाई चाहिँ म अब मञ्चमा बोलाएर उहाँहरूलाई चाहिँ अब पुरस्कार वितरण। त्यसले गर्दाखेरि बहिनीलाई डाक्टर महिमा गुरुङ, उहाँले मणिपालमै अध्यापन गर्नुभयो र
अध्यक्षज्यू र ड्यासमा आमन्त्रित अतिथिज्यूहरू र सम्पूर्ण आज यस हाम्रा यो ल्होसारको पार्टीमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण नाता तथा सबै इष्टमित्रहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हाम्रो यो घोषणा तपाईँलाई कस्तो लागिरहेको छ, को फर्स्ट को सेकेन्ड थर्ड हुने त सबैले मूल्याङ्कन गरिरहनु भएको छ। यो सबैको मूल्याङ्कन यो सायद मिल्न किनभने यो अलिकति गाह्रो विषय रहेछ, तर हामीले यसमा मूल्याङ्कन गर्दाखेरि हामीले एउटा डान्सलाई मात्रै सीमित राखेको छैन। कसैको डान्स राम्रो छ भने कसैको पोसाक राम्रो छ र कसैले पोसाक पुरा लगाएको छैन र कसैको गीत मान्यता हामीले गुरुङ गीतलाई मान्यता दिएको भएर गुरुङ गीतको चाहिँ एउटा पनि त्यो पनि नम्बर आइरहेको छ। र अरूले यो हाम्रो ड्रेस र यो ग्रुप डान्स यो सम्पूर्णकोमा यो हामी यो निर्णायक मण्डलमा राखेको तिनजनाले भन्दा अरू हामीले अगाडि गर्दाखेरि हामीले यसमा चाहिँ निष्पक्ष नै गरेका छौँ। जमुना गुरुङज्यू उहाँलाई चाहिँ बधाई छ। उहाँ अगाडि आउनुहोस्। ल ताली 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 प्रतीक्षा गर्नु भएन, सबैजनाले ताली लगाइदिनुहोस् कृपया। को भयो होला जस्तो लाग्छ तपाईँहरूलाई? पक्कै पनि अनुमान गर्नुभएको छ होला। तीर्थ गुरुङ 90% ल्याएर तीर्थ र थर्ड चाहिँ प्रतीक्षाको टोली लास्टमा नाच्नु भएको थियो नि चारजनाको, उहाँले थर्ड 80%, 100% 90%, 80% ल्याएर उहाँ उत्कृष्ट उहाँले जित गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिँदै आगामी प्रतीक्षा टोली, प्रतीक्षा टोली, प्रतीक्षा टोली कहाँ हुनुहुन्छ?
प्रतीक्षा कता गयो? हे उहाँ रहेछ।
धन्यवाद।
ल धन्यवाद हाम्रो निर्णायक मण्डलको अध्यक्ष हाम्रो सरिता फुपूलाई। र आज यो नृत्यले प्रथम पुरस्कार हासिल गर्नुभएको छ, फुपूलाई हार्दिक बधाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। अब दोस्रोमा चाहिँ हाम्रो पृथा भान्जीको नाच चाहिँ उत्कृष्ट हो। उहाँको चाहिँ गीतको बोलले गर्दाखेरि उहाँ तल पर्नुभयो, नत्र भने उहाँले गुरुङ गीत प्रस्तुत गर्नुहोला। र त्यति भन्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो आजको यस समारोहको अध्यक्ष देवराज बाजेलाई आग्रह गर्छु र समापन गर्नुपछि त्यसपछि हामी चाहिँ फ्रिली हामी चाहिँ डान्स गर्छौँ, म्युजिक बज्छ र यसको सम्पूर्ण जिम्मेवार हाम्रो सांस्कृतिक संयोजक तीर्थ गुरुङलाई म चाहिँ माइक हस्तान्तरण गर्छु र म देवराज बाजेलाई आजको यो कार्यक्रम औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्नो केही भनाइ राखेर टुङ्ग्याउनु हुन म आग्रह गर्छु।
ल बधाई छ।
र मैले भनिसकेँ कि यो वर्ष हाम्रो धेरै कारणले हाम्रो यो लोसार पर्व अति नै रोमाञ्चकारी, अति नै महत्त्वपूर्ण र अति नै फेरि पुनः यो वर्षको ढिलै भए पनि लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको दीर्घायु स्वस्थ जीवनको चाहिँ म कामना गर्दै र अर्को वर्ष फेरि योभन्दा पनि भव्य र सभ्य कार्यक्रममा उपस्थित हुन हामी चाहिँ हुनेछौँ भन्ने आशा गर्दै र हजुरहरूको पुनः लोसारको चाहिँ शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र म यहाँबाट ओझेल पर्न चाहन्छु। र आज हाम्रो देवराज बाजेले आफ्नो दुई शब्द राखेर समापन गर्नुहुनेछ। धन्यवाद। Thank you, thank you. जय पैँगीलामा।
होमस्टे नम्बर 11।
हजुर
अब त थाहा भयो नि अलिअलि, तर कतिले चिने छैन होला।
हजुर,
आज मिति 2082 फाल्गुन 5 गतेको दिन हामी चार गाउँ पैँगीलामा भाइखलकले जुन आयोजना गरियो त्यो आयोजनालाई स्वीकारेर आउनुभएका हाम्रो मुख्य मिथेवा हाम्रो धम्पुस पैँगीलामा परिवारका अध्यक्ष श्री रामबहादुर गुरुङज्यू, त्यसै गरी उहाँको साथमा आउनुभएको हाम्रो 7जना आफन्तजनहरू र विशेष गरी चितवनबाट आउनुभएका हाम्रा ज्वाइँ, चेलीबेटी, भान्जा भान्जी, यहाँ भएका सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, नाति नातिनी सम्पूर्णलाई मेरो यो आयोजनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभ आशीर्वाद लिनुहोला अथवा नमस्कार लिनुहोला।
6 गते हो, 6 गते हो काका।
सेवा सहयोग पनि लिनुहोला। र आज सोनाम ल्होसार होइन, आज क्यालबुङ ल्होसार। हामीले सोनाम ल्होसारमा चाहिँ कार्यक्रम राख्ने विचार थियो, गरिसकेको थियो, तर बाइचान्स त्यस्तै त्यस्तै भयो र आज क्यालबुङ ल्होसारमा हामीले यो आयोजना गरियो। क्यालबुङ ल्होसार भनेको यो ल्होसार 15 दिनसम्म हुन्छ, 15 दिनसम्म चल्छ। ल्होसार आउनुभन्दा पहिला उनीहरूले घर स्याहार पटार गर्ने, आफ्नो वेशभूषा स्याहार पटार गर्ने धुमधामसँग मानिन्छ। हाम्रो त एक दिनको हो ल्होसार, उनीहरूको 15 दिन हुन्छ।
बहिनी बोलाएको
त्यस्तै मनाङ मुस्ताङतिर पनि हुन्छ।
हो, बधाई।
उता चाहिँ दुई किसिमको ल्होसार हुन्छ, उहाँ लामाहरूको अनि बाबा आमाको उहाँको छुट्टै ल्होसार हुन्छ।
जान्न त केही छैन, केही छैन। सुन त, मैले के भनेको है स्टेजमा, मेरो गाउँको मेरो चेलीबेटी दिदीबहिनीको तर्फबाट म चाहिँ सानो नृत्य गर्छु, तर मेरो दिदीबहिनीको तर्फबाट है।
त्यस्तै गरी यो बिचमा चाहिँ नि चिता तरुलहरूको एउटा छुट्टै ल्होसार हुन्छ र दुई किसिमको हुन्छ। त्यो ल्होसार भन्छ भोज्याङ। भोज्याङ भनेको त्यो चिता तरुनीको एक महिनासम्म चल्छ है।
तर मैले राम्रो नाच्दा चाहिँ मैले मेरो स्टेजमा नाचेँ भने तपाईँहरूले चाहिँ स्वीकार गरिदिनु भनेको एकदम के मलाई खुसी लाग्यो दिदीबहिनीको तर्फबाट है।
एक महिनासम्म भोज भण्डार गर्दै खाँदै छाकिँदै त्यस्तो खाले भोज्याङ ल्होसार हुन्छ।
मैले राम्रो त नाच्दिनँ होइन, राम्रो त नाच्दैन, तर दिदीबहिनीको तर्फबाट भनेको मैले।
त्यसलाई चाहिँ भिजा भिजा फुक्नु भनेर चाहिँ केटा र केटीको एउटा ल्होसार हुन्छ।
बधाई छ, बधाई छ। खै बधाई दिने मान्छे हेर्नु त, सालीको बधाई।
भनेपछि यो ल्होसार चाहिँ सबै जातमा हुँदो रहेछ भन्ने कुरा हामीले जान्नुपर्छ।
मैले मेरो दिदीबहिनीको तर्फबाट नाचेको के।
भनेपछि ल्होसार त भन्यो, खान्छ पिउँछ जान्छ, त्यतिकै बिदा हुन्छ।
नाचेर त त्यस्तो फर्स्ट प्राइज पाएको होइन।
त्यस्तो होइन।
सबैको आशीर्वाद लाग्यो मलाई।
ल्होसार भनेको हाम्रो हो।
तपाईँ फर्स्ट भएको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
यसै कुरालाई भन्दा यसलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने हाम्रो गुरुङको यो
कसरी फर्स्ट भयो आज?
म फर्स्ट भएँ।
ल्होसार हो।
मैले के भन्छ भने आज चाहिँ मैले चार गाउँले दाजुभाइ दिदीबहिनीको भेटघाटको स्वेकिङको कार्यक्रम थियो।
अब अस्तिको ल्होसारमा हामीले चाहिँ छेउ राखेको थियौँ, अहिले चाहिँ आज गरियो। तर मैले यहाँनिर अलिकति दुःख र सुखको कुरा पनि देखेको छु।
तर यो चाहिँ कार्यक्रम हाम्रो चाहिँ खास गरी पुस माघमा हुन पर्ने थियो, तर यस्तै अनुकूल दुःखद घटनाहरूले गर्दा अलिकति पछाडिको कारणले, तर जे होस् हुँदै भए पनि हाम्रो चाहिँ कार्यक्रम राम्रो सहज तरिकाले राम्रो भयो।
मलाई चाहिँ नि एकदम खुसी लागेको छ आज हाम्रो यो चाहिँ आमा समूह कति मजा छ, कति आफ्नो चाहिँ नेपाली होइन गुरुङ ड्रेस लगाएर यहाँ झिलिमिली भएर आएको छ। तैँले पनि त्यो गहना, यो गहना अलि घटाउनु पर्यो, तर ड्रेस चाहिँ नि एकदम यथावत राख्नु पर्यो, एकदम राम्रो छ।
यसमा चाहिँ मेरो दिदीबहिनीहरूलाई मैले अरू के भन्न चाहिनँ, आजको यही छ खाना बाहिर गर्ने, भोलिको डिनर बाहिर गर्ने।
हाम्रो वेशभूषा संसारभरि फैलिरहेको छ।
मेरो चितवनबाट आएको, चितवनबाट जति पनि आएको छ नि सबैलाई मैले चाहिँ मन्त्रालय, मन्त्र के मन्त्र न्युरोको मन्त्रमा गएर खुवाउने।
गुरुङको वेशभूषा मन नपर्ने मान्छे छैन, जातै छैन। हङकङ, सिङ्गापुर, मलाया, बेला जहाँसुकै जाउँ तपाईँ चाहिँ कामी पनि अब यो निकै मान्छे भेटभाट। अब अहिलेको हिसाबमा तपाईँको हामीले चाहिँ नि 200 पनि गरेको थिएन, आज 225 जनाको चाहिँ नि रेकर्ड यहाँ आइसकेको छ। 225 जना भनेको त धेरै नै हो हाम्रो लागि त है। हाम्रो चाहिँ नि चितानी भाइहरू थप्यो, बेलायतबाट आयो, हङकङबाट आयो, यस्तो मौका जुट्दै जुट्दैन। हामीले पनि ठिक समयमा चाहिँ नि यो भोज तिथिमिति मिलाएको रहेछ। अब यो भोज चाहिँ नि अलि अगाडि कि पछाडि गरी भए उहाँहरू चाहिँ हाजिरीमा गइहाल्थ्यो, काममा गइहाल्थ्यो, यति मान्छे नि हुँदैन थियो है। तालमेल एकदमै।
बाबुमाइतीज्यूहरूलाई मुरी मुरीको धन्यवाद दिँदै यस्तो रमाइलो कार्यक्रम आउँदो सालमा पनि फेरि मैले यसरी भेट्न पाऊँ, मैले मनाउन पाऊँ भन्दै जय पैँगीलामा भाईखलक, जय पैँगी लामा दिदीबहिनीज्यू सम्पूर्णलाई आजको मेरो नृत्य चाहिँ राम्रो होइन कि मैले चाहिँ मेरो दिदीबहिनीको इज्जत राख्नु भनेको, तर मेरो आँखी भरिपूर्ण लाग्यो। धन्यवाद मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
लामा भाइखलाको पार्टी थियो यहाँ व्हाइट वास पार्टी प्यालेसमा। आज सकियो, पार्टी सकियो। अब हामी जान लाग्यो। भास्कर स्कुल। ल बस्नु। अब दिदी बस्नुहोस्।